अनि हामीलाई त धेरै खुसी लाग्यो, अब त्यो विषयमा रिसर्च गर्न धेरै सजिलो भयो। अनि त्यो रिसर्च गर्दै गर्दै त्यसकै नियम फलो गरेर त्यो स्क्रिप्टमा त अब डन्डी बियोको विषयमा त विशेष त्यो जसरी खेलिन्छ त्यसरी प्रस्तुत गर्नु पऱ्यो नि त हामीले। भोलि बिहान त यो एउटा डकुमेन्टेसनको कुरा पनि हो, भोलि बिहान त्यो गलत तरिकाले प्रेजेन्ट गरियो भने त्यहाँ विवादास्पद हुन्छ। त्यसकारण चाहिँ हामीले एकदम सिरियसली त्यो रिसर्च गरेर स्क्रिप्टिङमै हामीले ध्यान दिएर बनायौँ त्यसलाई। त्यसपछि फाइनल्ली फिल्म सुटिङ भयो र फिल्म अहिले पोस्ट प्रोडक्सनको अन्तिम चरणमा छ र 2 दिनमा सम्भवतः फिल्म पुरा हुन्छ छेतेनजी, होइन? अनि म व्यक्तिगत हिसाबले पनि म आशावादी किन छु भने मेरो योभन्दा अघिल्ला फिल्महरू अलिकति सोसल स्टोरी मात्रै थिए, अलि दुखी कथा भनौँ, दुखी कथाहरू थिए, दुखी मान्छेका कथा थिए फिल्ममा, होइन? अहिले एउटा स्पोर्टी मान्छेको क्यारेक्टर गर्दा मलाई चुनौती पनि थियो र अलिकति मजा पनि आयो त्यसरी काम गर्दा, किनभने मैले लामो समयपछि 5 वर्षपछि चाहिँ एउटा फरक भूमिकामा चाहिँ देखिया छु जस्तो लाग्छ मलाई, होइन? क्लेम चाहिँ नगरौँ, फिल्म हेरेर थाहा हुन्छ। अनि त्यो एउटा रोचक विषय बन्यो यो फिल्म मेरो लागि पनि व्यक्तिगत हिसाबले, एउटा अभिनेताको हिसाबले। कुनै दिन यो फिल्ममा म कसरी इन्भल्भ भएर त्यो फिल्ममा काम गर्दाखेरि मेरा कस्ता कस्ता क्षणहरू भयो भनेर मलाई लेख्न पनि मन लागेको छ कुनै दिन।
आजै बोलिदिनु न,
यो त यो उपन्यासै पो बन्छ त यो त, होइन?
भन्नुहोस् न, यहाँ हेडलाइन बन्छन् नि।
होइन, त्यो धेरै लामो हुन्छ, कुनै त फेरि लेखे पनि त तपाईँहरूलाई दिने त हो नि मैले, होइन?
जस्तो मैले सानो हुँदाखेरि डन्डी बियो खेलेको थिएँ कि मलाई याद छ होइन, तर हामीले डन्डी बियो खेल्दाखेरि चाहिँ यो च्याप्टो आकारको थियो क्या, त्यसको ब्याट चाहिँ कि च्याप्टो थियो।
हजुर, हो, मैले खेल्दा पनि थियो।
तर मैले यहाँ अहिले तस्बिरमा हेरिरहेको छु, यो अलिक गोलो नै छ क्या, यो खास के रहेछ?
हो, यस्तो छ, कस्तो भने ठाउँ अनुसार फरक फरक छ। जस्तै म हाम्रो गाउँमा डन्डी बियोलाई लौरी फट्टी भन्छ, कसैलाई थाहा छ लौरी फट्टी शब्द? थाहा छ। लौरी फट्टी पनि भन्छ डन्डी बियोलाई, इन्डियामा गुली डन्डा भन्छ, यहाँ डन्डी बियो भन्छ, होइन? फरक फरक ठाउँ अनुसार फरक फरक नाम पनि छन् र त्यो खेल्ने तरिका पनि छन् र बियोको आकार र डन्डीको आकार पनि फरक छ, त्यसको सेप पनि फरक छ। तर हामीले त्यो सबै चिजलाई इन्भल्भ गराएर यहाँ यसरी खेलिन्थ्यो, यस्तो थियो नियम, यहाँ यस्तो थियो, यस्तो डन्डी प्रयोग गरिन्थ्यो भन्दा त त्यो त डकुमेन्ट्री हुन्थ्यो नि त। तर हामीलाई थियो फिल्म बनाउनु, त्यसकारण हामीले एउटा डन्डी बियो सङ्घले राज्यले जुन संस्थालाई एउटा चाहिँ अलिकति मान्यता दिएछ र एउटा प्रपर नियम बनाएको छ एकीकृत गरेर सबै, जस्तै हामीले खेल्ने नियम पनि त्यहाँ केही छ कि अहिलेको नियममा, अनि अर्कै ठाउँमा खेल्ने पनि नियम छ, सबै चिजलाई एकीकृत गरेर एउटा स्वीकार्य राम्रो नियम बनाएको छ। त्यसकारण हामीले सिनेमा बनाउँदा त्यो चिजलाई फलो गरेर बनाएको हुनाले यसको सेप, आकार र खेल्ने तौर तरिका यस्तो भयो।
तपाईँले सानोमाथि डन्डी बियो कति खेल्नुभयो, कति अवधि?
मजाले खेलेँ, तर मलाई नियमको विषयमा यस्तो हामी डन्डी यसरी, ए त्यो बियो चाहिँ यसरी नाप्ने हुन्थ्यो एको दुओ भनेर, अब धेरै चिज स्मरणमा पनि छैनन्, फेरि कति चिज बसोस् दिमागमा, होइन? तर म प्रशस्तै खेलेको छु डन्डी बियो चाहिँ। मेरा गाउँका डन्डी बियो खेल्ने साथीहरू पनि अहिले काठमाडौँमै छन् धेरैजसो, मेरा समकक्षीहरू।
यस्तो गरौँ न, डिरेक्टर साहबलाई छोटो बोल्न देऊ।
अनि त्यस पछाडि क्वेसन आन्सर गरौँ है डिरेक्टर साहब छेतेन गुरुङ।
छोटो हो। नमस्ते सबैजनालाई। एज अ म आफूलाई भन्दाखेरि चाहिँ अब पहिला चिनेको हिसाबले यो फिल्म इन्डस्ट्रीमा चाहिँ एज अ राइटर भएर आएको थिएँ म, होइन। म आफूलाई भन्दाखेरि आज भन्दा म राइटर भन्दा आफूलाई शोषक चाहिँ भन्न रुचाउँछु है आफूलाई। अनि अरू ड्रिम थियो मेरो जहिले पनि, सबैको आफ्नो सपना हुन्छ होइन। र मलाई आज एउटा के खुसी लाग्छ भने चाहिँ लाइक सपना एउटा राइट एउटा मुभी म एक दिन बनाउँछु भन्ने एउटा सपना थियो पहिलेदेखि होइन। अनि एउटा म्यासेज चाहिँ मलाई एउटा के मजा लाग्छ भने चाहिँ एउटा एज अ पहिला म एउटा काउन्सिलर भएको हिसाबले होइन, सपना भनेको लाइक 37 वर्ष 38 वर्षमा पुरा हुँदो रहेछ क्या। भनेपछि ड्रिम कहिले पनि नछोड्नु भन्ने टाइपको छ कि, जुन चाहिँ हाम्रो स्टोरी पनि त्यस्तै टाइपको छ होइन। अनि अब यो मुभीको कुरा गर्दाखेरि चाहिँ हाम्रो डन्डी बियोको कुरा गर्दा चाहिँ यो मुभीमा चाहिँ मलाई आज यहाँसम्म पुऱ्याउनुमा चाहिँ हाम्रो सबैजना विनोद दाई, हाम्रो मेरो प्रड्युसर होइन, मेरो एक्टरहरू, अनि स्पेसली मेरो यो चिफ एडी दिनेश बहादुर रावत भयो, सुरेश नेपाली, सागर शान्ति अनि हरिगुण दाई मेरो सिनेमाटोग्राफर, जसले चाहिँ मलाई पुरा सपोर्ट गरे, मेरो डाइरेक्सन गर्नुमा चाहिँ फुल्ली सपोर्ट गरेको। अनि अब त्यो डन्डी बियोको कुरा गर्दा त्यो अब सबैसँग एउटा मनमा अट्याच रहेछ यो डन्डी बियो चाहिँ होइन, मसँग थियो त्यो फिलिङ्स होइन, डन्डी बियोप्रति एउटा सानो माया, आफ्नो देशको राष्ट्रिय खेल हो पहिले थियो भने, र आज जसरी ट्रेलरले यसरी सारा संसारमा छुइरहेको छ सबैको मनमा कि यो हाम्रो एउटा नयाँ राम्रो राम्रो स्टेप चाले जस्तो लाग्छ है मलाई। अनि त्यही हो, त्यति भन्दै म सानो भएँ पुग्छु। Thank you.
अब
अब कसलाई प्रश्न गर्नुहुन्छ म उहाँलाई दिन्छु माइक।
तपाईँलाई मै गर्छु होला सायद।
ए ओके ल।
अब कस्तो कोइन्सिडेन्ट भन्ने कि तपाईँहरूको योजना बद्दै भन्ने होइन, मैले हिजो तपाईँको त्यो आर्टिकल पढिरहेको थिएँ,
हिजो केमा छापिएको थियो?
नेपाल म्यागजिनमा छ, त्यो सेयर चाहिँ हिजो भएको होला, तर त्यसको कमेन्ट हिजो पढिरहेको थिएँ मैले।
ए
नेपालको आमिर खान भनेर तपाईँले कतिले भन्नुभयो, आमिर खानले पनि दङ्गल बनाउनु भयो खेलसँग लिएर, विश्वव्यापी रूपमा हेर्नुभयो। तपाईँले पनि एउटा नेपालमा लगभग लोप भइसकेको खेललाई लिएर फिल्म बनाउनु भएको छ, खेल्नु भएको छ। यसलाई कसरी देख्नुहुन्छ तपाईँ? तपाईँ आफैलाई आमिर खानको आफू पदमा छु भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन, र अरूले जुन प्रकारको कमेन्ट्स र तपाईँको काम गराइलाई कसरी देख्नुहुन्छ?
यस्तो छ मेरो यसमा भनाइ, मैले पनि यता कता सुनेको छु आमिर खानसँग नाम जोडेको। मलाई अरूले जोड्दा मलाई त्यति दुःख लाग्दैन त्यो कुरामा, मैले त्यो केही भन्नुपर्ने जस्तो जरुरी लाग्दैन। तर मैले मलाई कसरी हेर्छु भन्ने कुरा महत्त्वपूर्ण कुरा हो मेरो लागि, होइन। म चाहिँ खगेन्द्र लामिछाने हो, होइन। म गाउँबाट आएको एउटा ठिटो जसको फिल्म खेल्ने सपनै थिएन, म त लेखक बन्ने भनेर आएको नि त यहाँ। तर फिल्म खेले मेरो लागि चाहिँ यो यति ठुलो सक्सेस हो, यति ठुलो खुसी, यति धेरै खुसी छु नि म फिल्ममा खेल्दाखेरि अहिले, किनभने मैले जीवनमै नसोचेको कुरा भयो क्या। जस्तै अवार्डको कुरा आउँछ, म किन जान्न, म यति धेरै खुसी छु कि मलाई कुनै अवार्डको आवश्यकतै छैन। म कहिल्यै जिन्दगीमा फिल्म खेल्छु भन्ने सपनै नदेखेको मान्छेले फिल्म खेलेर दर्शकले यति धेरै माया गर्दा म जति खुसी को होला? मेरो लाइफको बोनस हो यो। बोनस यति ठुलो चिज पाएँ मैले, अब त्यहाँभन्दा धेरै खुसी खोजेँ भने त सायद भगवान्ले पनि मलाई श्राप दिन्छन् होला कि त खुसी कहिल्यै नभए। त्यही भएर म चाहिँ धेरै खुसी छु। म चाहिँ खगेन्द्र हो मेरो पर्सपेक्टिभमा। तर अब दर्शकले मायाले कोही एउटा राम्रो काम गर्ने मान्छेसित हाम्रो समयको हाम्रो देशको यो हो भन्दा त्यसमा मेरो कुनै कमेन्ट छैन, आफ्नो दृष्टिकोण हो।
अनि अवार्डको प्रसङ्ग निकालिहाल्नु भयो, आमिर खान पनि अवार्डमा जानुहुन्न, तपाईँ पनि जानुहुन्न। तर जस्तो नेसनल अवार्डमा पनि जुन तपाईँले डिजर्भिङ हुनुहुन्थ्यो, तपाईँलाई हामीले अवार्डेड गरेको छौँ भनेर तपाईँलाई खबर आउँदा पनि तपाईँले रिजेक्ट गरेको भन्ने पनि एकदम सुनिएको थियो। यो चाहिँ किन कसैले प्रशंसा गरेर दिन्छ भने तपाईँ किन अस्वीकार गर्नु?
यो अस्वीकार र स्वीकारको कुरा हो जस्तो लाग्दैन मलाई, किनभने स्वभावैले मलाई अब यति धेरै मान्छे हुनुहुन्छ यहाँ, मलाई यति अप्ठ्यारो लागिरहेको छ बोल्दा। म मान्छेको आफ्नो स्वभाव हुन्छ नि, होइन। अनि म कुनै चिजबाट म आफूले सोचे भन्दा, मेरो परिवारले सोचे भन्दा म धेरै खुसी छु भने म फाल्तु अरू थप खुसी किन चाहियो मलाई? त्यो खुसी अरूले पनि लिन पाउनुपर्छ, होइन। म
तपाईँले अघि दर्शकलाई चाहिँ रेस्पेक्ट गर्नुभयो, यति धेरै दर्शकको माया भन्नुभयो, तर एउटा फिल्म फ्र्टर्निटी, एउटा परिवारले चाहिँ एउटा अनरसिप गर्दाखेरि चाहिँ तपाईँ किन नजाने होइन? तपाईँलाई खोजी भइरहेको हुन्छ, तपाईँ डिजर्भिङ हुनुहुन्छ, राष्ट्रपतिले अवार्ड बाँडिरहेछ,
यस्तो होइन, त्यो यस्तो बाँडिरहेछ दिइरहेछ भन्दा पनि मैले भनिहालेँ, म यति धेरै मेरो लाइफको बोनस हो सिनेमा, मेरो सिनेमा कर्म। त्यो बोनस यत्रो पाउँदा पाउँदै मैले थप चिज खोजेँ भने अथवा पाएँ भने पनि त्यो पनि सायद मलाई चाहिँ त्यो चाहिएको छैन होला, सायद त्योभन्दा धेरै खुसी नचाहिएर म नगए होला।
तपाईँले आफूले आफूलाई मात्रै।
अनि
मलाई चाहिँ मोमो खान लागेको बेलामा आलु चाहिँ किन खानु भएन भने जस्तो भयो। अब कुनै विषयमा मौलिक, एउटा विषयमा मौलिक फिल्म बनाउन थियो, फुटबल हाम्रो मौलिक खेल होइन, मौलिक खेल डन्डीबियो भएको हुनाले स्वाभाविक हिसाबले त्यसलाई मौलिक फिल्म बनाउनलाई त्यो आफै पनि कम्प्लिमेन्ट गर्ने भयो डन्डीबियो। र डन्डीबियो यति रोचक खेल छ, तपाईँहरू सिनेमा हेरेपछि थाहा पाउनुहुन्छ, किनभने हामी आफ्नो ढङ्गले सबैजना खेलेका छौँ डन्डीबियो, तर त्यो त्यसको प्रपर नियममा बसेर त खेलिएको छैन, मै खेलेको थिइनँ। एक महिना ट्रेनिङ लियौँ हामीले, यति रमाइलो खेल छ कि कोही टिम त्यो डन्डीबियो फिल्म सबैले हेर्नुहुन्छ पक्कै पनि, हेरेपछि डन्डीबियो त गजब हुँदो रहेछ खेल्ने भन्ने लाग्यो भने म त्यो डन्डीबियो टिम बनाउन चाहिँ ओपन छु।
डन्डी बियो कति मान्छेहरूलाई चाहिँ थाहा छ भन्ने विषयमा तपाईँले केही जानकारी राख्नु भएको छ? कतिजना?
नेपालको लगभग मोर देन 80% पपुलेसनलाई थाहा छ जस्तो लाग्छ मलाई। रिसर्च हामीसित डाटा छैन, तर मभन्दा मुनिको जेनेरेसनले पनि खेलेका छन् सबैले भनेपछि अब त्योभन्दा तलको जेनेरेसन त कति पो होला र, होइन? लगभग मोर देन 80% चाहिँ थाहा छ जस्तो लाग्छ मलाई।
अब मेरो चाहिँ जम्मा 3वटा मात्रै जिज्ञासा छ।
ए तिनवटा अझै, यो त अन्याय भयो नि अरूलाई।
जस्तो यो डन्डी बियो खेल्दाखेरि कतिपय हामीले सानोमा खेल्दाखेरि कहिले चाहिँ आँखैमै लाग्ने, टाउकोमा लाग्ने, पुतलीको उठ्ने, कतिको त आँखै पनि फुट्ने हुन्थ्यो। तपाईँले रिहर्सल गर्दा, सुटिङ गर्दा त्यो खालको घटनाक्रम भयो कि भएन?
भए भए
भयो, सेयर गरिदिनुहोस्।
त्यो के भयो भने हामी चाहिँ सुटिङको क्रममा यहाँ यो ट्रेनिङको अवधिमा चाहिँ लक्ष्मी बर्देवालाई चाहिँ यहाँ लाग्यो, कुममा छाला नै गयो बिचरा, उसको चोट लाग्यो। अनि सुटिङको बेलामा चाहिँ हामी घले गाउँमा मेरो चाहिँ यहाँ लाग्यो तर ड्यामेज भएन, तर त्यो बियोले यसरी लाग्यो, एकदमै जोडले लाग्यो, एकछिन हामी बस्नै पऱ्यो। अनि मेनुकाको चाहिँ यहाँ लागेर उसको ड्यामेज नै भयो, सुटिङ नै एक दिन भनौँ एक 3-4 घन्टा हल्ट गर्नु पऱ्यो। त्यसपछि अनि अर्को आसानजीलाई पनि लाग्यो, यहाँ निधारमा लागेर टुटुल्को उठाएको थियो। यति चाहिँ भयो। तर कस्तो भने मान्छेले त्यो धेरै जसो गाउँमा चाहिँ यो त आँखा फुट्छ, यो खेल्नु हुँदैन भन्दो रहेछ होइन। तर के भने फुटबल खेल्दा नि त खुट्टा भाँचिएको केस छ नि। कुनै चिज अलि जोखिमपूर्ण छ भने त्यसलाई प्रोटेक्ट गरेर राम्रोसँग खेल्ने हो कि त्यो चिजै फालिदिने हो त होइन। बाउको ढाडमा चाहिँ एउटा पिलो आयो भनेर बाउलाई फालिदिने कि पिलोलाई चिरेर फाल्ने?
खासमा खगेन्द्र लामिछानेले चाहिँ रियल ठ्याक चाहिँ कति लाउनु हुँदैछ? सुटिङको दौरानबाट कति सिक्नुभयो तपाईँले?
मैले 9सम्म लगाएँ।
9सम्म लाउनु। अनि थ्रो गर्दाखेरि चाहिँ कतिसम्म थ्रो गर्नु?
ए त्यो त कहाँ कहाँ पुऱ्याइयो नि, टाढै पुऱ्याइयो, डाँडै कटाइयो नि।
त्यो एरियै कटाइदियो होइन, एरिया बाउन्ड्री नै कटायो।
खगेन्द्र सर, अब यो नेपालमा खेल सम्बन्धी त्यति धेरै फिल्म त बनाएको छैन, तर जति बनेका छन् कमर्सियल रूपमा अहिलेसम्म सक्सेस
हजुर
पानी
भएको हिस्ट्री छैन।
छैन,
यसलाई कमर्सियली सक्सेस हुन्छ भनेर तपाईँहरूले कतिको विश्वास छ?
अत्यन्त विश्वास छ। किनभने हिजो क्यारेक्टर बेस्ड फिल्म बनाउँदा पनि त्यस्तै जोखिम थियो। टलकजङ वर्सेस टुल्के, पशुपति प्रसाद धनपति, ती चाहिँ व्यावसायिक हिसाबले पनि आफ्नो लगानी सुरक्षित गरेर हामीलाई चिया खाने पैसा पनि दिए। त्यसकारण यसमा पनि हामीलाई त्यो पुरा आशा छ, हामी पुरै विश्वास छ, किनभने यो लसमा जाँदैन।
मात्रै मेरो लास्ट क्वेसन, अहिले तपाईँले देखिहाल्नुभयो यहाँ हाम्रो सामाजिक सञ्जाल विशेष गरी युट्युबको साथीहरू कति धेरै तपाईँहरूलाई माया गर्नुहुन्छ। मिडियामा तपाईँहरू प्रमोसनमा आउँदाखेरि चाहिँ विशेष गरी तपाईँले नै भन्नुभएको थियो रे, म पेपर र टेलिभिजनलाई चाहिँ म इन्ट्रेक्सन गर्छु, तर इन्टरभ्यूको साथीहरूलाई चाहिँ म दिँदिनँ इन्टरभ्यू भन्ने खालको कुरा गर्नुभएको थियो अरे।
त्यो बिजनेस तपाईँले यहाँबाट नभन्नु न, तपाईँले भन्नुभयो।
हामीले तपाईँलाई किन बायस गर्नुभयो, तपाईँले हामीलाई किन बायस गर्नुभयो?
ए यस्तो बायस कुरा होइन, स्वाभाविक रूपले म आज यति राम्रो औपचारिक हिसाबले कुराकानी भयो, बडो इन्ट्रेस्टिङ कुराकानी भयो। तर यस्तो इन्ट्रेस्टिङ कुराकानी बहुत कम हुन्छ। मेरो बिटर एक्सपिरियन्स छ, किनभने त्यो थम्बनेल भन्छ नि, त्यसमा राख्नलाई अनेक खालका त्यो उल्टापाल्टा क्वेसन सोधेर होइन, त्यस्तो अब मान्छेलाई चाहिँ अलिकति मैले धेरै हेर्छु नि त, मैले हेर्नु त हेर्छु नि त, किन नहेर्ने, हेर्छु नि।
हेर्नुहोस्
अनि त्यो तर भित्र हेऱ्यो केही पनि हुँदैन कि त्यो विषयमा केही पनि हुँदैन। त्यो चाहिँ एउटा जर्नालिजमको इथिकले गर्न दिन्छ कि दिँदैन त्यो चाहिँ सोच्नुपर्छ है। यो चाहिँ अलिकति आज कति राम्रो भलाद्मी पाराले कुराकानी भयो, मलाई यति धेरै खुसी लाग्यो। यस्तै भलाद्मी पाराले कुराकानी हुन्छ भने I'm always ready.
thank you so much.
जस्तो उत्सवकै प्रश्नमा भलाद्मी पाराले कुराकानी हुन्छ भने चाहिँ दिन्छु भन्नुभयो, त्यसै बायसै गर्छु दिँदै दिन्न भन्दै प्रतिक्रिया चाहिँ किन दिनुभयो त अगाडि? युट्युबको साथीहरूलाई त अन्तर्वार्ता दिन्न भन्नुभएको थियो,
त्यस्तो यस्तो युट्युबलाई दिँदै दिन्न भन्दा पनि किनभने मेरो एक्सपिरियन्स अनुसार बोल्ने हो नि त म, होइन।
त्यो त फेरि तपाईँले सेलेक्ट गर्ने होला नि त, कसलाई दिने कसलाई नदिने
त्यो त मैले कहाँ सबैलाई चिन्छु त। अनि आज तपाईँहरू सबै आउनु भएको छ, मैले तपाईँलाई दिन्छु भनेर यहाँबाट टाउको पिक गरेँ भने is it fair?
होइन, कसलाई होइन, is it fair भन्ने कुरा आएन नि त। तपाईँले आफै हेर्छु भन्नुभयो, कुन राम्रो कुन नराम्रो हुन्छ त सेलेक्ट गर्न त तपाईँ
होइन होइन, छ त्यहाँ। यस्तो हेर्नुहोस्, एउटा कुरा के भने म त एकदम स्पष्ट बोल्ने हो, तपाईँले जसरी लिनुहोस् त्यसमा केही फरक पर्दैन मलाई, न तपाईँहरूलाई फरक पर्छ होइन। तपाईँहरूका आफ्ना थम्बनेल कि के भन्छ जे होस् आफै चेक गर्नुहोस् एकपटक, त्यसपछि तपाईँ आफूले आफूलाई प्रश्न गर्नुहोस्, त्यसपछि सबै कुरा थाहा हुन्छ।
कि सबै थम्बनेल सबैसँग एउटै पनि
मैले केही भन्नुपर्ने कुरै छैन यसमा। होइन होइन, हेर्नुहोस् न तपाईँहरू, मलाई यो सोध्न जरुरी नै छैन किनभने सबै युट्युबमा छ, तपाईँहरू हेर्नुहोस् होइन। त्यसकारण यो आज चाहिँ मलाई असाध्यै खुसी लाग्यो, साँच्चै नै खुसी लाग्यो, म धेरै खुसी छु, thank you भन्छु सबैलाई। र यो सौहार्दता भनेर तपाईँले जहिले पनि एकदम चक्लेट जस्तो गुलियो प्रश्न सोध्नुहोस्, म एकदम अझ त्यो सुन्तला कलरको त्यो फ्लेभरको मिठो उत्तर दिन्छु भन्न खोजे होइन। तपाईँले आफूलाई लागेको प्रश्न सोध्न सक्नुहुन्छ, तर त्यो विवादास्पद कुरा जो मान्छेको मनमा हुँदैन, तर तपाईँले सोधेपछि केही त भन्नुपर्छ नि, कोही मान्छे अलि हडबडाउँछ, त्यो त फेयर हुँदैन जस्तो लाग्छ है।
मेरो प्रश्न फेरि छ, मेरो पनि छ। जस्तो यहाँहरूले यो खालको फिल्म बनाउनु भएको छ, गभर्मेन्ट स्तरमा चाहिँ अब यो खेललाई फेरि राष्ट्रिय खेलको रूपमा स्थापित गराउन तपाईँहरूको तर्फबाट पहल हुन्छ कि हुँदैन? र दोस्रो कुरो चाहिँ ट्याक्स फ्रीको कुरो के, नेपालमा यो कल्चर सुरु गर्ने कि नगर्ने, के छ योजना as a production team?
tax free भन्नाले मैले कुरा बुझिनँ।
भोलि यो एउटा राष्ट्रिय खेलको विषयमा चाहिँ फिल्म बनिरहेछ नि त, यो विषयमा गभर्मेन्टलाई चाहिँ तपाईँहरूको लेटर जान्छ जाँदैन, डेलिगेसन जान्छ जाँदैन?
यो त प्रोड्युसर साहबले भन्ने उत्तर हो होइन। अर्को कुरा खेललाई प्रवर्धन गर्ने कुराको विषयमा हाम्रो इन्ट्रेस्ट हो कि एउटा राम्रो फिल्म बनाऊ भन्ने इन्ट्रेस्ट हो भन्ने कुरा चाहिँ म अलिकति भन्न सक्छु। धेरै चाहिँ त्यो छेतेनजीसित हामी विनोदजीसँग कुराकानी हुँदाखेरि यो छलफल चलिरहेको छ।
कस्तो भने हामी फिल्म मेकर हौँ, कुनै खेललाई प्रवर्धन गर्ने, हामी खेलकुद असाध्यै खेलकुद प्रेमी होइन, तर देशमा एउटा मौलिक चिज छ त्यो हराउन लाग्यो भने त्यो चिजलाई यो बचोस् भन्ने ध्येय चाहिँ हामी एउटा आर्ट गर्ने मान्छे भएको नाताले हाम्रो पनि दायित्व हो। संस्कृतिमाथि पनि काम गरिन्छ, कलामाथि काम गरिन्छ भने त्यो चिजलाई बचाउनु पनि हाम्रो अलिकति भूमिका हुन्छ कि भन्ने पक्कै पनि हो त्यो, होइन। तर हाम्रो खेललाई यसलाई प्रवर्धन गरेर फेरि यसलाई क्रान्ति गरेर त्यो डन्डी बियो चाहिँ नेसनल गेमै ल्याउनुपर्छ, नत्र हामी छोड्नेवाला छैनौँ भन्ने कुरा होइन, होइन। हामीलाई मौलिक विषय चाहिएको थियो, नेपालीलाई थाहा भएको विषय चाहिएको थियो, जो चिजले आफूलाई नेपाली हरेक नेपाली नागरिकलाई कनेक्ट गर्न सकोस् त्यो चिज हामी डन्डी बियोलाई देख्यौँ। त्यसकारण त्यो माथि एउटा पारिवारिक कथालाई त्योसँग जोडेर एउटा फिल्म बनायौँ, त्यति मात्रै हो। अर्को कुरा चाहिँ ट्याक्स फ्रीको कुरा त अब यो डन्डी बियो राष्ट्रिय खेलै नरहेपछि कसरी ट्याक्स फ्री देला र सरकारले? यो चाहिँ विनोद दाइले भन्नुहुन्छ है।
यो विषयमा हामीले पनि त्यति सोचेका छैनौँ होइन। हामीले मुभी बनाउँदाखेरि चाहिँ हामी गभर्मेन्टसँग ट्याक्स फ्री गराएर मुभी चलाउँछौँ भन्ने हाम्रो जहनमा दिमागमा पनि थिएन। र अर्को कुरा खगेनजीसँग म सहमत छु, किनभने अब जुन खेललाई राष्ट्रले राष्ट्रिय खेलबाटै हटाइसक्यो भने हामीले पहल गरे पनि त्यो ट्याक्स फ्री हुन अलि असम्भव होला जस्तो मलाई लाग्छ है।
यो फिल्म हेरेपछि सरकारले फेरि राष्ट्रिय खेलमा ल्याउन सक्ने सम्भावना छ कि छैन?
ती कुरा फिल्ममा आउँछ कि आउँदैन भने
त्यो कुराहरू, त्यो डन्डी
संविधानका कुराहरूले जोडेको
यो म भन्छु है, यो यी कुरा फिल्ममा आउँछन् कि आउन्न? अहिले भन्यो भने त तपाईँ कहाँ जानुहुन्छ फिल्म हेरेर?
फिल्म त्यही त फिल्मै हेर्नुपर्छ।
त्यो कुरा चाहिँ फिल्म हेर्दा अझ इन्ट्रेस्टिङ हुन्छ तपाईँलाई नै। अहिले भनेन भनेर दुःख नमान्नुहोस्, किनभने तपाईँ फिल्म हेर्न जाँदा आउँदा तपाईँ आफैलाई इन्ट्रेस्टिङ नलाग्न सक्छ फेरि, होइन।
सरकार सचेत हुन्छ कि हुँदैन त यो फिल्म हेरेर?
यो यस्तो हो, अब जस्तै मौलिक चिज जोगाउने कुरामा सरकार र हरेक नागरिक सचेत हुन जरुरी छ।
अलिकति के त
हामीले हाम्रो तर्फबाट गर्न सक्ने काम हामीले गऱ्यौँ। विनोद गुरुङ लगायत नोर्बु छिरिङजी अनि हाम्रो छेतेनजीको कम्पनी, तिनजनाको कम्पनी हो सायद, त्यो कम्पनीले 1.5 करोडभन्दा माथि खर्च गरेर एउटा गेममाथि गेमको विषयलाई जोडेर एउटा इन्ट्रेस्टिङ पाराले हाम्रो मौलिक चिजलाई उठाएको छ फिल्ममा भनेदेखि अब त सरकारले सोच्न आवश्यकता छ कि छैन, त्यो चाहिँ उहाँहरूले सोच्ने हो। हाम्रो कम्प्लेन केही पनि हुँदैन, हुन्छ र विनोद दाइ?
हुँदैन।
हुँदैन है। हाम्रो कम्प्लेन केही हुँदैन। हाम्रो गर्ने, हामीले सक्ने र गर्न सक्ने चिज हाम्रो क्षमता, दक्षता र आर्थिक कुराले भ्याएसम्म चाहिँ यो टिमले गरेको छ। अब चाहिँ तपाईँहरूको हातमा छ, सरकारको हातमा छ सबैले। नेपालमा फुटबल खेल्न सुरु हुँदा फुटबलको ड्रेस थियो कि थिएन? तपाईँलाई प्रश्न।
पहिला त यतिकै लगाएर खेल्थ्यो नि।
होइन, यहाँ रेकर्ड राखेको छ नि, भन्नुभयो नि तपाईँले, एउटा स्पोर्ट कोड पनि रेडी गरिदिएको छ।
त्यो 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 एकदम त्यो चिजलाई फिल्ममै इन्ट्रेस्टिङ पाराले युज गरेको छ कि त्यो त मजा आउँछ, सँगै हेरौँला फिल्म।
Thank you. एकदमै यो 2074 सालको सबैभन्दा उत्कृष्ट ट्रेलरमा तपाईँहरूको ट्रेलर लागेको छ। पर्सनली भन्नुपर्दाखेरि चाहिँ शुभकामना छ यहाँ।
धन्यवाद, एकदम धन्यवाद, धन्यवाद।
धन्यवाद, धन्यवाद। हस् ल, सँगै
हजुर, एकजना छ।
तपाईँहरू चाहिँ मफुसल टुरमा जानुभयो होइन, मफुसल टुरमा जाँदाखेरि दङ्गल डन्डी बियो युनिटले चाहिँ दर्शक फ्यानसँग नै डन्डी बियो खेलेको तस्बिर तपाईँहरूको फेसबुक पेजमा देखेको थिएँ। तपाईँहरूको एक्सपिरियन्स कस्तो रह्यो र दर्शकले फ्यानले चाहिँ कुन रूपमा लिनु भएको छ, तपाईँहरूको ट्रेलर गीतबाट कस्तो पाउनु भएको छ, कस्तो प्रतिक्रिया दिनुभयो तपाईँ विशेष त खगेन्द्र दाईले यो युनिटलाई?
ओके ओके, कस्तो एक्सपिरियन्स भयो भने मैले टलकजङ भर्सेस टुल्केपछि त्यो काठमाडौँ बाहिर टुरमा म पहिलोचोटि, यो दोस्रोचोटि गएको हो, त्यसपछि त्योभन्दा अगाडि गएको थिइनँ। त्यो टेलर चाहिँ एकदमै हाइप भयो युट्युबमा, जे होस् धेरै मान्छेले मन पराउनु भयो दर्शकले हेरेकोले। अनि हामी जाँदाखेरि पनि जहाँ जहाँ त्यो डन्डी बियोको ठ्याक लाउने कम्पिटिसन जस्तो च्यालेन्ज गरेर सेम्पेथी चाहिँ छ कि, त्यसकारण अनि कतिले टेलर हेर्नुभएको रहेछ, कतिले नहेर्नु भएकोले नि ए यो विषयमा हो डन्डी बियोको पनि कुरा छ फिल्ममा भनेपछि हामी हेर्छौँ गएर भन्ने कुरा गर्नुभयो।
च्यालेन्ज।
जति पनि दर्शकले टेलर हेरेको दर्शकले हामीलाई भेटघाट भयो, असाध्यै इन्करेज गर्नुभयो, हामीले पनि उहाँलाई thank you भन्नुभयो, हामीले पनि उहाँलाई thank you भन्छौँ। यस्तै चाहिँ माया सद्भाव पायो भने भोलि आगामी दिनमा हामीलाई यस्ता मौलिक फिल्महरू बनाउनलाई चाहिँ अझै प्रेरणा चाहिँ मिल्ने थियो भन्ने लाग्छ। यही हो सार कुरा।
Thank you.
होइन यहाँ त यस्तो है, फेरि ग्राउन्डमा त्यो एकदम जर्सीसहित आउँदा पो बल्ल
ल यो कन्सेप्ट चाहिँ गजब है यो। ल।
तपाईँहरूले सबैले थाहा पाइहाल्नुहुन्छ।
दिनेश दाई रेफ्री होइन?
त्यो आउने 15 गते शनिबार चाहिँ लोकेसन आज फिक्स हुन्छ। त्यहाँ चाहिँ बृहत मेगा ठ्याक लाउने प्रतियोगिता छ। 5 ठ्याक लगाएपछि 5000
एक ठ्याक लाउँदा चाहिँ 1000।
10 तपाईँलाई 11 हो, म एक
भ्यालु चाहिँ कहाँ होला? भ्यालु।
टुँडिखेलमा रे। 2 बजे टुँडिखेलमा 15 गते शनिबार कलाकार पनि आउनुहुन्छ। 7 लगायो भने 5 हो, 7 लगायो भने 5।
एक लगायो भने एक गरिदिनु न।
एक लगाएर एक त पाइँदैन, त्यो भयो भने त फिल्मको आधा बजेट त्यहाँ जान्छ।
एक त सबै लगाइहाल्छ नि।
गेम खेल है। त्यो हुँदैसकेपछि जब सेफ जोनमा झर्छ त्यसपछि अनि आएर ठ्याक लगाउनु पाउँछ खेलाडीले है। होइन, ठ्याक लगाउने ठाउँ स्पेस हुन्छ, यता अगाडि आउनु, हान्न पाउनु, हान्न पाउनु टोलेन भने है, टोलेन भने उसले ठ्याक लगाउनु पाउँछ र ठ्याक यसरी लाग्छ। एक
नौ त गएन त अरे।
होइन, नौ त अब त्यो बेलामा त्यो एउटा जोस हुन्छ।
खगेन दाइले फेरि पनि एकचोटि, फेरि एकचोटि,
अब एकचोटि है त। यो बियो राम्रो होइन, यो
वान्स मोर।
फाइनल है यो।
1000 पाइयो।
1000 पाइयो।
भाइ अगाडि हेर्नु न एकचोटि। अब त्यो डन्डी बियो बोकेर एकचोटि यता।